यत्रो आउँदा पनि तपाईँलाई विश्वास लाग्दैन र पहिलाको सरकार जस्तो गरेर तपाईँलाई विश्वास लाग्छ भने चाहिँ यसमा हाम्रो भन्नु केही पनि छैन। विश्वास त गर्नु पर्यो नि त आफ्नै सरकारमा त अब त, होइन? अब पहिलाको सरकार भएको यसरी आउँदा पनि आउँदैन थियो, यसरी आउँथ्यो? कुनै छ आन्दोलन आएको यसरी? हामीले कति आन्दोलन गऱ्यौँ, कहिले आएको छैन, कहिले आएको छैन। एउटा नेपाल सरकारको प्रतिनिधि भएर आइरहेको टाइम समयमा एउटा नेपाल सरकारको बोली बोल्दै गरेको, मैले बोलेको त यतिकै बोलेको त होइन होला नि त। मैले पनि मनदेखि गरेर कति बुँदाहरू उहाँहरूले बिर्सिनु भएको बुँदाहरू मैले यो बुँदाहरू थप, यो बुँदाहरू थप्यो भने तपाईँलाई राम्रो हुन्छ भनेर नेपाल सरकारको तर्फबाट भन्छ र कसैले? तपाईँहरूको राम्रोको लागि हुन्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर मैले थपिदिएको छु। नत्र भए जहिले पनि के हुन्थ्यो भन्दाखेरि पीडितहरूले एउटा माग राख्थ्यो, नेपाल सरकार यतापट्टि बस्थ्यो, पीडितहरू अर्को ठाउँमा बस्थ्यो र के भन्थ्यो, होइन म यो गर्नु सक्दिनँ, यो गर्नु सक्दिनँ, यो गर्नु सक्दिनँ। हामीले त के भनेको छ, होइन यो थप, त्यो पनि थप, यो पनि थप्नुपर्छ, तिमीले बिर्सेछौ भनेर हामीले भन्दैछौँ यहाँ त उहाँहरूलाई। भनेको मतलब के हो? हामी नेपाल सरकार गम्भीर भएर हो नि त यो त। त्यही भएर हामीले अहिले गर्नु सक्ने भनेको तपाईँहरूको प्रतिनिधि बोलाउनु होला, पठाउनु होला। हामीले बोलेको कुरा अहिलेसम्म हामीले नपुराएको भन्ने छैन। यो नयाँ सरकार हो, तपाईँले जिताएको सरकार हो, टिका लगाएर आएको सरकार होइन, तपाईँले भोट हालेर पठाएको सरकार हो। जब तपाईँहरूको सरकार तपाईँसँग यहाँ यसरी उभिएर तपाईँहरूको बोली बोल्दैछ भने तपाईँहरूले साथ दिनु सक्नु हुँदैन भने आफ्नो भोटमाथि आफूले शङ्का गरेको जस्तो हो त्यो। त्यही भएर तपाईँहरूको यहाँ प्रतिनिधिहरू तपाईँहरू छान्नुहोस्, पठाउनुहोस्। हामी हुबहु तयार छौँ भनेर हामीले भनिरहेछौँ। अझै पनि तपाईँहरूले गरेको मागहरूमा हामी तयार छौँ भनेर भनिरहेछौँ। कुनै कुरा घटाउने भनेर हामीले भनेको छैनौँ, बरु त्यसमा सच्याउनु पर्नेछ भनेर हामीले भनिरहेछौँ। भनेको मतलब शब्द सच्याउनु पर्नेछ। भनेको मतलब के हो? तपाईँहरूको मागलाई अझै हामीले समर्थन गरेको हो नि त यो त। आफ्नो भोटलाई तपाईँहरूले शङ्का गरे जस्तो हो त्यो। त्यही भएर हाम्रो तर्फबाट हामी खुल्ला छौँ। नेपाल सरकार जनताको सरकार हो, तपाईँहरूको सरकार हो। तपाईँले यसै भएर तपाईँले भोट हाल्नु भएको यसपालि हो कि होइन? हो कि होइन? हामी धेरै पीडामा पऱ्यौँ, अब यसपालि चाहिँ नयाँलाई मौका दिनुपर्छ भनेर तपाईँले भोट हाल्नु भएको। अनि अझै पनि हामीले तपाईँको काम गर्न सकेन भने नेपाल सरकारमा बसिराख्ने के छ त? है? त्यही भएर हाम्रो तर्फबाट हामी खुला छौँ। यो तपाईँहरूको सरकार हो, म बार बार भनिरहेको छु। तपाईँहरूको आफ्नो प्रतिनिधिहरू पठाउनुहोस्, सम्झौता हुन्छ। नेपाल सरकारको मन्त्रीले बोलिरहेछ, अब मन्त्रीको विश्वास लाग्दैन भने कसको विश्वास गर्नुहुन्छ? किनभने तपाईँहरू हिँडेर आए पनि ठोकिने मैसँग हो। फेरि काठमाडौँसम्म तपाईँहरू हिँडेर जानुहुन्छ, लास्टमा गएर भेट्ने मलाई नै हो। अनि के फाइदा भयो त? म आफै यहाँ तपाईँहरूलाई भेट्न आइरहेको छु, उता गएर पनि तपाईँ मलाई भेट्ने हो, म यता आएर तपाईँलाई भेटिरहेको छु। किन दुःख गर्नुहुन्छ, होइन? अब हाम्रो कुरा यति हो, तपाईँहरूको सम्बोधन गर्नका लागि तपाईँहरूको मागहरू तपाईँहरूले आफै कोर्नु भएको छ। तपाईँलाई मागहरू थाहा छैन जस्तो लागिरहेछ मलाई अझै पनि है, अझै पनि तपाईँहरूको मागहरू थाहा छैन जस्तो लागिरहेछ मलाई। एकचोटि तपाईँले आफ्नो मागहरू आफ्नो प्रतिनिधिबाट पढाएर सुनाउनु पर्यो, एकचोटि सुनाउनु पर्यो। भाइले यस्तो गरेर भन्नु भएन, यो राजनीति गरेर नगरौँ भाइ, यसरी गरेर यो मजा आएन। भाइले चाहिँ भन्नु पर्यो यसरी गरेर चाहिँ हाम्रो माग यो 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 छ, अहिलेको तत्काल समस्या हामीले यसरी समाधान गर्ने, बुझाउनु पर्यो नि त। अनि बल्ल पो बुझ्छ त, बुझेको छैन अनि माग सम्बोधन भयो, कसरी माग सम्बोधन भयो भनेर भनिरहेछ, होइन? माग बुझ्नु पर्यो क्या, बुझाउनु पर्यो नि त तिमीहरूले लेखेको माग त। माग पत्र सुनाएको छैन अनि सम्झौता भयो, कसरी सम्झौता भयो भन्ने कुरा होइन त तपाईँहरूको। कार्यान्वयन भएन, सम्झौता मन्त्रीसँग गरेर नि कार्यान्वयन भएन, बुझ्नुभयो? भनेको मतलब के हो भन्दाखेरि चाहिँ हामीले पहिला कति आन्दोलन गरेर कति बुँदे सम्झौता गर्दाखेरि पनि त्यो कार्यान्वयन हुने पहिलाको कुरा हो। अहिलेको कुरा भनेको तपाईँहरूले एउटा उदाहरणको रूपमा लिनुपर्छ कि नेपाल सरकार यसमा चाहिँ गम्भीर छ भनेर। किनभने नेपाल सरकारको तर्फबाट गृह मन्त्रालयको मन्त्री आएको छ तपाईँहरूको माझमा।